हुन्छ, यहाँ सम्पूर्णलाई आजको दिन 2000 मिति 2081 साल भदौको महिना 8 गते शनिबारको दिन म तपाईँहरूको माझमा आज छोटो वचन प्रस्तुत गर्न गइरहेको छु। आजको वचनको शीर्षक रहेको छ फराकिलो ढोका र साँघुरो ढोकाको विषयमा। हुन्छ, म यहाँनिर मत्तीको पुस्तक अध्याय 7 को म 13 र 14लाई मात्र हेर्नेछु आज, किनभने समय निकै गएको छ। आज मैले सुसमाचारको लागि केही समय तयार गर्ने मौका पनि पाइनँ। म विशेष सरी भन्न चाहन्छु र आज छोटो खण्डलाई म तपाईँहरूको माझमा राखेर प्रस्तुत गर्ने कोसिस गर्नेछु। यहाँ यसरी लेखिएको छ मत्ती 7 को 13 र 14मा, 13मा साँघुरो ढोकाबाट भित्र पस्ने गर, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। 14मा किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। आमेन। हुन्छ, यो खण्डको निम्ति म प्रार्थना गर्ने आउनुहोस्, सबैजना मिलेर प्रार्थना गरौँ। प्रभु धन्यवाद छ, धन्यवाद छ आजको साप्ताहिक शनिबारको दिन प्रभु तपाईँको बाइबल वचन खण्डलाई हामी केही कुरा थोरै पढेर बुझ्ने कोसिस गर्नेछौँ। प्रभु धन्यवाद छ, यी सम्पूर्ण बाइबल पाठहरूमा बुझ्ने खण्डहरूमा प्रभु तपाईँ सहायता गर्नुहोस्। प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, म तपाईँहरूको माझमा यो साँघुरो र फराकिलो ढोकाको विषयमा म केही कुरा सामान्य कुराहरूलाई राख्न गइरहेको छु है। फराकिलो ढोकाबाट छिर्ने मानिसहरू चाहिँ धेरै भएको हुने कारणले गर्दा यहाँ परमेश्वर भन्नुहुन्छ साँघुरो ढोकाबाट भित्र पस्ने गर अनि पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र सजिलो हुन्छ। जुन ढोका फराकिलो हुन्छ, ठुलो हुन्छ, त्यहाँबाट चाहिँ खराब कुरा हुन्छ। जस्तै हामीले बदमास काम गर्नलाई, नराम्रो काम गर्नलाई, विभिन्न कामहरू, नराम्रो काम हामी सजिलै गर्न सक्छौँ, धेरैवटा कामहरू गर्न सक्छौँ। तर असल इमान्दारिताको काम गर्नलाई, इनाम कमाउनलाई चाहिँ धेरै गाह्रोहरू हुन्छ। यी सांसारिक कुरासँग म तपाईँलाई तुलना गरिरहेको छु। तर स्वर्ग राज्यमा चाहिँ प्रवेश गर्न, परमेश्वरको आज्ञामा हिँड्न, परमेश्वर सँगसँगै हिँड्न, परमेश्वरसँग रमाउनको लागि चाहिँ एकदमै कठिन कुराहरू छ। किनभने परमेश्वरको आज्ञाहरू पालना गर्नुपर्ने हुन्छ अनि परमेश्वर सँगसँगै हिँड्नुपर्ने हुन्छ, बाइबल आधारित आफ्नो जीवनलाई चलाउनु पर्ने हुन्छ। यी चाहिँ फराकिलो ढोका होइन, यी चाहिँ साँघुरो ढोका हुन्। अनि परमेश्वर भन्नुहुन्छ अनि फराकिलो ढोका होइन, साँघुरो ढोकाबाट पस्ने गर। अनि परमेश्वरको आज्ञा चाहिँ यो छ कि फराकिलो ढोका होइन, साँघुरो ढोकाबाट पस्ने गर। अनि यसले चाहिँ के गर्नेछ गर्ने 14मा फेरि भन्छु, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ। जीवनमा पुर्याउने, जीवन एउटा मृत्युपछि स्वर्ग राज्यमा तपाईँ र मलाई स्वर्ग राज्यमा प्रवेश गराउने ढोका चाहिँ के हुन्छ, त्यो साँघुरो हुन्छ। अनि साँघुरो हुन्छ र बाटो कठिन हुन्छ। अनि बाटो पनि त्यो साँघुरो ढोकामा कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै, त्यो चाहिँ भेटाउने चाहिँ के हुनेछ, थोरै नै हुन्छन्। जसलाई भेटाउने चाहिँ थोरै हुन्छ। अनि यस कारणले गर्दा तपाईँ र हामी सबैजनालाई साँघुरो ढोकाबाट पस्न र परमेश्वरको आज्ञा अनुमतिमा हिँड्नका लागि सधैँ नै हामीलाई आवश्यकता पर्ने हुन्छ। हुन्छ, आजको यो बाइबल वचन खण्डलाई म यहीँ अन्तिम गर्न चाहन्छु। हस्, सबैजनालाई जय मसीह।